एउटा सामान्य नेपाली परिवारको जे दुःख सुखहरू त्यो सबै बुझ्दै आउँदै आउँदै घुर्दै आयो। तर त्यो घुर्दै आउँदै गर्दाखेरि एउटा सोच पनि सँगसँगै बन्दै आएको छ, एउटा सपना पनि सँगसँगै बन्दै आएको छ। त्यो सपना पुरा गर्ने बेला आएको छ भन्ने म ठान्दछु। यो 5 वर्ष नेपालले खेर फाल्नु हुँदैन भन्ने मेरो बुझाइ हो। अब संसदको चुनाव हुन्छ, त्यसपछिको 5 वर्ष नेपालले खेर फाल्नु हुँदैन। मेरो घरमा आमा जस्तो यो कार्यक्रममा आउनुभएको दिदीहरू जस्तो, आमाहरू जस्तो एउटा सामान्य परिवारको नेपाली आमा भएर एउटा दिदीबहिनीले देखेको सपना पुरा गर्ने नेपालको समय हो। एउटा नौजवान जो सर्लाहीमा बसाइ सराइ गर्ने पहाडबाट यहाँ आउनुभएको छ, यो हजुर सानो खेत छ, यही खेतीपाती गरेर के गर्न सकिन्छ कि भन्ने सोचाइ छ। तर यो कमाइले जीवन धान्न सकिन्न भने कतिखेर कतार जाने हो कि मलेसिया जाने हो भन्ने मनमा राखेर बस्नु परेको अवस्था छ। त्यो अवस्था बदल्ने भनेको पनि तपाईँको सपना पुरा गर्ने हो नि, यो पुरा गर्नुपर्ने छ। यहाँभित्रको कतिपय साथीहरू हुनुहुन्छ जो काठमाडौँ काम गर्न जानुभएको छ, त्यहाँबाट दुई पैसा कमाएर आएर आफ्नो जीवन राम्रोसँग यहाँ धान्न सक्ने सोचाइ बनाउनु भएको छ। त्यो पुरा गर्ने कुरा पनि तपाईँको सपना पुरा गर्ने कुरा हो। यो पुरा गर्नका निम्ति यो 5 वर्षलाई प्रयोग गर्नुपर्नेछ। यसका निम्ति पहिलो शर्त भनेको सुशासन नै पहिलो शर्त हो। नेपालका सन्दर्भमा जति भ्रष्टाचार भयो, हाम्रो विकास नहुनुको एउटा महत्त्वपूर्ण कारण त्यो पनि भयो। यो 5 वर्षको यात्रा प्रारम्भ गर्ने भनेको ठुल्ठुलो भाषणबाट होइन, म ठुल्ठुलो गर्छु भनेर होइन, सानसानो कुराहरू गर्नुपर्नेछ, तर महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। त्यहाँबाट हामीले हाम्रो यात्रा सुरु गर्नुपर्नेछ। यो 5 वर्षभित्र 50 वर्षमा हामीले गर्न चुकेको कामहरू हामीले गर्नुपर्नेछ। 48 सालको लगत्तै पछाडि नेपालमा एकैपल्ट ठुलो परिवर्तन हामीले गर्यौँ। नेपालमा आज जति पनि कुराहरू भएको छ त्यो सबै 48 सालको लगत्तै पछि भएको, तर त्यो बेलामा हामीले सम्हाल्न सकेनौँ, काङ्ग्रेसले पनि सम्हाल्न सकेन, हामी मध्यावधिमा गयौँ। त्यो बेलामा नेकपा एमाले पनि सम्हाल्न सकेन, टुटफुट भयो। र माओवादीले पनि त्यो बेलामा नेपालमा एउटा युद्धको प्रारम्भ गर्यो, जसले गर्दा हाम्रो वर्षौँ हाम्रो खेर गयो भन्छु म, कसैलाई दोष दिन्न। बिचमा लामो समयसम्म हामी संविधान निर्माण गर्ने यो व्यवस्था ठिक पार्ने समयमा हाम्रो गयो। बल्ल बल्ल 2074 सालपछि अलिकति समय हामीलाई प्राप्त भएको थियो, त्यो समयको पनि हामीले सदुपयोग गर्न सकेनौँ। यो 2082 सालपछिको यो 5 वर्ष, पहिलो 5 वर्ष हामीले यसलाई अभूतपूर्व नेपालको समय बनाउनु पर्नेछ। त्यो समय भनेको आर्थिक विकासको समय बनाउनु पर्नेछ। यहाँबाट काठमाडौँ छिर्ने, चाहे त्यो मुम्ली हुँदै जाने बाटो होस्, चाहे त्यो हेटौडाको बाटो होस्, चाहे फास्ट ट्र्याक बाटो होस्, चाहे यहाँ अहिले हुँदै गरेको सिँचाइको आयोजना।